रोटरी दिवसको अवसरमा बुटवलमा सम्पदा पदयात्रा गरिएको छ। रोटरी डिस्ट्रिक्ट 3292 नेपाल भुटान रिजन 5 अन्तर्गतका क्लबहरूले सामूहिक रूपमा बटौली क्षेत्रमा पदयात्रा गर्दै 120औं विश्व रोटरी दिवस मनाएका हुन्। पदयात्राका लागि रोटरीका सदस्यहरू बिहानै बुटवल 1 को गणेश स्थानमा जम्मा भएका थिए। त्यसपछि बटौलीका विभिन्न ठाउँहरू अवलोकन गर्दै पैदल यात्रा गरेका थिए।
हाम्रो यो गणेश स्थानबाट जितगढी किल्लासम्मको हाम्रो यो 15 मिनटको यात्रा हो। डिस्ट्रिक्ट गभर्नर साहबले हामीले विशेष गरी सम्पदाको प्रवर्धन गर्नुहोस् भनेर हामीलाई अह्राउनु भएको छ। त्यो उहाँले अह्राए बमोजिमको हामीले यो कार्यक्रम गरिरहेको छौँ।
बटौली क्षेत्र बुटवलको पुरानो र ऐतिहासिक व्यापारिक केन्द्र हो, जहाँ 20को दशक अघिसम्म हाम्रा बाबुबाजे पहाडका विभिन्न जिल्लाबाट केही दिन हिँडेर किनमेल गर्न आउँथे। बटौलीमा अहिले पनि पुराना मठ, मन्दिर, सम्पदा र घरहरू रहेका छन्। नेपालले अङ्ग्रेजलाई पराजित गरेको स्थान जितगढी किल्लामा पुगेर सम्पदा पदयात्रा सकिएको थियो। पदयात्रामा सहभागीहरूले पुरानो बुटवल अर्थात् बटौली क्षेत्रको संरक्षण र प्रवर्धन गर्नुपर्ने बताएका थिए। उनीहरूले बटौली क्षेत्रको विकास र प्रचार प्रसार गर्न सके पर्यटकहरू आकर्षित गर्न सकिने धारणा राखे।
आजभन्दा 50-60 वर्ष अगाडि यसको मुख्य व्यापारिक केन्द्रको रूपमा स्थापित यो बटौली। कमसेकम यहाँ भएका पुराना जुन घरहरू छन्, पुरातात्विक ऊहरू छन्, यहाँका पुराना गणेश जुन मन्दिर छ, यसलाई पनि अलिकति हामी व्यवस्थापन गर्न सकियो भने कमसेकम पनि यसलाई हेरिटेजको रूपमा होइन, वाकिङको रूपमा यहाँ गाडी घोडाहरूलाई जाने बन्डेज गरेर वाकिङको रूपमा यहाँ लान सकियो भने यसलाई चाहिँ एउटा महत्त्वपूर्ण यो एउटा टुरिस्ट केन्द्रको रूपमा दिन हुन सक्छ।
पुराना पुरातत्व जुन हाम्रा सम्पदाहरू छन् त्यसलाई पनि रोटरीले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज बुटवलमा रहेको हाम्रो पुरानो बटौली जुन भनिन्छ त्यसको अहिले हामी जितगढी किल्लामा छौँ र यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ। यसमा रोटरीको पनि महत्त्वपूर्ण हात हुन्छ र हामीले अब आउने कार्यक्रमहरूमा यस क्षेत्रमा के गर्न सकिन्छ त्यसलाई सोचेर हामी अगाडि बढाउँ।
पुरानो बुटवलको यो इतिहास एकदमै देख्ने मौका मिल्यो, असाध्यै यो चाहिँ बुझ्ने मौका मिल्यो। धेरै मान्छेहरूलाई चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ यो पुरानो इतिहास चाहिँ जानकारी रहेन रहेछ, त्यो जानकारी पाउने मौका मिल्यो, असाध्यै खुसी लाग्यो।
जितगढी किल्लासम्म हामी सबैजना पैदल हिँड्दै आयौँ र यो बिचमा हामीले यस बिचमा धेरै पुरातात्विक महत्त्व बोकेका मन्दिर, ढुङ्गेधारा लगायतका संरचनाहरू पनि हामीले हेऱ्यौँ र यसको काहीँ कतै संरक्षण र यसको प्रचार प्रसार एकदमै प्रवर्धन एकदमै कम भएको देखिएको छ। यसमा राज्यले यदि यसमा आवश्यक कदम चलाएर यसलाई सही तरिकाले प्रस्तुत गर्ने हो र प्रचार प्रसार गर्ने हो भने एउटा रूपन्देही क्षेत्र भनौँ या लुम्बिनी क्षेत्रमै एउटा पर्यटकको ठुलो घुइँचो ल्याउने आधार बन्न सक्ने महत्त्व बोकेको देखियो र यसमा सम्बन्धित निकाय र सम्बन्धित प्रणालीले सोचेर अगाडि बढ्नुपर्छ।
मलाई चाहिँ नि बुटवलमै बसिराखेर पनि मलाई यो गणेशस्थान मन्दिरको पनि त्यति जानकारी थिएन र यहाँ जितगढी किल्ला छ भन्ने त थाहा थियो, तर यो सम्पदाको पनि म अहिलेसम्म भिजिट गरेको थिएन है। आज चाहिँ यो हाम्रो 120औं रोटरी दिवसको अवसरमै यो अवसर पनि जुर्यो, अत्यन्तै राम्रो लाग्यो। मैले चाहिँ नि अब के भनेको छु भने हामी अन्तर्राष्ट्रिय मान्छेहरू जो हाम्रो रिलेटिभ भिजिटरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई ल्याउँदा हामी कता कता छ भनेर अरू ठाउँ खोज्दै हुन्छौँ। सबैले चाहिँ नि यो सम्पदालाई चाहिँ यहाँ ल्याउँ, गरौँ, सबैलाई देखाउँ आफ्नो चाहिँ नि होइन पुर्खादेखिको पहिल्यैदेखिको यो सम्पदालाई संरक्षण गरौँ भन्दै सम्पूर्णलाई चाहिँ नि मैले यहाँ आउनलाई एकदम त्यो भन्छु पनि।
अब हामी काठमाडौँमा जुन पुराना सिटीहरूमा जान्छौँ, त्यहाँ कति पुराना पुरातात्विकहरू अब पाटनको दरबारहरूदेखि लिएर त्यस्तो छ। यसलाई पनि अब बुटवललाई जितगढी किल्लाको रूपमा मेन बनाएर यसबाट माथि पुलचोकसम्म बुटवल माविदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ गर्न सकिन्छ। र यहाँ जुन यता केबुल कार छ, त्यो सिद्धार्थ केबुल कारमा आउने पाहुनाहरूलाई यो बुटवलको बजारभित्रबाट लाने व्यवस्था मिलाउने हो भने सबैलाई बुटवल बजार देखाउन सकिन्छ जस्तो लाग्छ।
रोटरी डेको अवसरमा 120औं रोटरी दिवस स्थापना दिवसको विषयमा हामीले यो हेरिटेज वर्क प्रोग्राम भनेर यो जितगढी किल्लामा राखेको कारण नै आन्तरिक पर्यटन विकासको लागि। बटौली एउटा पुरानो हाम्रो बाबुबाजेको पालादेखि नुन किन्न आउने, नुन साट्न आउने, नुन किन्न आउने ठाउँको रूपमा छ। अझ यो पारी बुटवल त अझै पुरानो ऐतिहासिक बजार हो। अब यसमा चाहिँ सम्भावना थुप्रै छन्। हामीले चाहिँ पर्यटकको हिसाबले दुई दुईवटा केबुल कार यहाँ छ होइन, दुईवटा केबुल कार छ। अनि यो जितगढी किल्ला प्रमुख नै भयो।
तिनाउ नदी भयो, त्यसपछि आएर यससित जोडिएका तिलोत्तमा गौतम बुद्धको मावली घर, मावली घरदेखि लिएर सम्पूर्ण कुरा यस क्षेत्रको वरिपरि रूपन्देही जिल्लाभित्र नै पर्ने भएको कारणले हामीले यसलाई चाहिँ विकास गर्ने हो भने वास्तवमै पर्यटनको एउटा गन्तव्य स्थान चाहिँ बुटोल बन्छ, जसले गर्दा पर्यटन, होटल व्यवसायी र सम्पूर्ण क्षेत्रमा एउटा आर्थिक उजागर गर्ने ठाउँको रूपमा चाहिँ लिन सकिन्छ।
रोटरीले गरेको सम्पदा पदयात्राले बटौली क्षेत्रलाई उजागर गर्न केही मात्रामा सघाउ पुगेको छ। अन्य सङ्घ संस्थाहरूबाट पनि बेला बेलामा यसरी पदयात्रा आयोजना गर्ने हो भने बटौली चलायमान र आकर्षणको केन्द्र बन्न सक्छ।
नयाँ पिँढीहरूलाई पारी बुटोल के हो, हिजो बुटोल कहाँबाट सुरु भएको, कस्तो रूपमा बसेका थिए मान्छेहरू, हिजो कहाँ कस्तो व्यापार थिए भन्ने कुरा जानकारी गराउन पनि सम्पदा यात्रा गर्नु एकदम जरुरी छ। यो बुटोल बजारको यो करिब करिब 100 वर्ष इतिहासमा यो नयाँ बटौली बुटोल हो, तर वास्तविक बटौली यो हो भन्ने कुरा धेरैलाई पहिचान छैन, यो ओझलमा परेको छ। तर हिजो यही सहरको सुरुवातबाट त्यो बुटोल बजार बस्न गएको हो नि त।